एमालेभित्र महाधिवेशनभन्दा पहिलादेखि नै दुई समूह सक्रिय बन्दै आएका थिए। संस्थापन समूह एमाले अध्यक्ष केपी शर्मा ओलीको छ भने संस्थापन इतर समूहको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्दै आउनुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा फर्किने र राजनीति गर्ने बाटो बन्द गरेपछि विकल्पमा वरिष्ठ उपाध्यक्ष पोखरेल अध्यक्षको प्रत्याशी बन्नुभएको। चितवनमा भएको 10औं महाधिवेशनमा ओलीको चाहना अनुसार एकलौटी नेतृत्व चयन भएको थियो। नेतृत्व चयनका लागि लोकतान्त्रिक प्रतिस्पर्धालाई नेतृत्व तहदेखि प्रतिनिधिसम्मले चाहेको देखिन्छ।
यो त अब विधि र पद्धति अनुसार जाने हो। हाम्रो नेकपा एमाले पार्टीको आफ्नै विधि पद्धति छ। हामी महाधिवेशनमा छौँ, हामी त्यही विधि पद्धतिमा रहेर हामी नेतृत्व चयन गर्छौँ।
पार्टीभित्रको अङ्क गणित र प्रभावशाली नेताहरू तान्ने प्रक्रिया सुरु भइसकेको छ। ओलीको क्याम्प छोडेर पृथ्वी सुब्बा इतर समूहमा आए महासचिवमा अगाडि सार्ने तयारी पनि ईश्वर समूहको छ। गुरुङ नआए योगेश भट्टराईलाई महासचिवको रूपमा अगाडि सार्ने तयारी यो पक्षको छ। शङ्कर पोखरेल दोहोरिएको खण्डमा सुरेन्द्र पाण्डेलाई अगाडि सार्ने सम्भावना छ। दुवैतर्फको तयारी हेर्दा एमालेको यो महाधिवेशनमा चर्को प्रतिस्पर्धा हुने लगभग निश्चित छ।
स्वाभाविक हो, एउटा जीवन्त पार्टी र एउटा बलशाली पार्टीभित्र नेतृत्व लिने आकांक्षीहरू हुनु कुरा स्वाभाविक हो। यसलाई एउटा विधिसम्मत ढङ्गले बन्द सत्रहरूले छिनोफानो गर्नेछ। आम रूपमा नेपाली जनताले नै यो कुरामा अब के हुन्छ भनेर एउटा खालको अनुमान लगाइसकेको छ भने प्रतिनिधि कमरेडहरूले पनि सोही अनुसारको विवेक प्रयोग गरेर आफ्नो एउटा बलशाली नेतृत्व चयन गर्नेछ।
ओली र पोखरेल पक्ष केन्द्रीय सदस्यदेखि अध्यक्षसम्मै समूह बनाएर उम्मेदवारी दिने तयारीमा छन्। तर कुनै पनि पक्षले पदाधिकारी समूह घोषणा गरेका छैनन्। दुवै पक्ष एक अर्को पक्षमा खुलेका र कतै नखुलेका नेताहरू आफ्नो पक्षमा तान्ने प्रयासमा छन्।
अब त्यो तपाईँको भोलि नोमिनेसन छ, नोमिनेसन भइसकेपछि कुन कुन व्यक्ति हुनुहुन्छ त्यसमा, त्यो व्यक्ति त नयाँ अनुहारको लागि पनि त के छ, कुन व्यक्ति हो, कुन कहाँबाट आउनु भएको छ, 77 जिल्लाको मान्छे चाहिन्छ।
19 पदाधिकारीबाट घटाएर 15 जनामा सीमित बनाएका कारण पनि नेताहरू समेट्नै पर्ने दबाव ओलीलाई छ। त्यसैगरी नेकपा माओवादीबाट आएका नेताहरू समेट्नु पर्ने बाध्यता समेत ओलीलाई छ। 11औं राष्ट्रिय महाधिवेशन सुरु हुनुअघि शुक्रबार बसेको अन्तिम सचिवालय बैठकमा ओलीले नै पदाधिकारी र केन्द्रीय सदस्यको सङ्ख्या बढाउन विधान संशोधन प्रस्ताव बैठकमा राखेका थिए। तर इतर पक्षले नमानेपछि सहमति जुट्न सकेन र विधान संशोधनको प्रस्ताव अघि बढेन। 11औं महाधिवेशनमा 2262 निर्वाचित र 108 मनोनित प्रतिनिधिले नयाँ नेतृत्व चयन गर्नेछन्। नेतृत्वका लागि अध्यक्ष, 3 उपाध्यक्ष, महासचिव, 3 उपमहासचिव र 7 सचिवका लागि प्रतिस्पर्धा हुनेछ। सबै पदमा तीव्र प्रतिस्पर्धा हुने निश्चित जस्तै छ।
यस्तो लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ। यो टिम बनाएर आएर पनि प्रतिस्पर्धा गरेर पनि पराजित भएर पनि कोही कमरेडहरू नेकपा एमालेबाट बाहिरिने अवस्था छैन। नेकपा एमाले नै बस्ने, त्यहीँ बस्ने, चित्त नबुझेका कुराहरू त्यहीँ राम्रोसँगले प्रतिवाद गर्ने, त्यसो गरेर जाने स्थिति छ।
पदाधिकारी र केन्द्रीय कमिटीको सङ्ख्या नबढ्दा आकांक्षी व्यवस्थापनमा जटिलता आउने देखिएको छ भने प्रतिस्पर्धा रोचक हुनेछ। जेनजी आन्दोलनपछि हुन लागेको महाधिवेशनबाट पार्टी संरचनामा युवाको प्रतिनिधित्व गराउनु पर्ने दबाव पनि छ। अनिरा सब्यु युवा सङ्घ लगायतका विभिन्न जनवर्गीय सङ्गठनको नेतृत्व गरेका र उमेर हदका कारण बाहिरिएका युवाहरू केन्द्रीय सदस्यमा डेब्युको तयारीमा छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा दुई पक्षीय भिडन्त रोचक हुने देखिएको छ।